सजालो। म चाहिँ बुद्धिमान गुरुङ, तमिल गुरुङ राष्ट्रिय परिषद जिल्ला कार्य समितिको अध्यक्ष। र हाम्रो विशेष गरी यो चुड्का खोइ भोज किन गरिन्छ भन्ने चाहिँ परापूर्वकालदेखि नै हाम्रो विशेष गरी घाँटो नाच लगाउँथ्यो। घाँटो नाच लगाउँदाखेरिमा घाँटोको अन्तिम दिन धुरिन्थ्यो। धुरिसकेपछि त्यसमा चाहिँ खोइ खाने एउटा चलन थियो। त्यसलाई चाहिँ हामीले गुरुङको संस्कार संस्कृति धर्मदेखि पहिचान आफ्नो वेशभूषा सबै जोगाउनुको लागि हामीले चाहिँ सबै गुरुङ समुदायलेहरूले यो विशेष गरी पर्वको रूपमा हामीले चाहिँ चुड्का भोजलाई पर्वको रूपमा सबै छरेर यत्रत्र छरेको गुरुङहरूलाई एकट्ठा गर्नुको हिसाबमा र हाम्रो दसौँ संस्कृति जोगाउनुको लागि विशेष उद्देश्यका साथ हाम्रो चाहिँ खोइ खाने कार्यक्रम चाहिँ अहिले गरिन्छ।
कहिलेबाट सुरुवात गर्नुभयो यहाँहरूले?
लगभग लगभग मैले बुझेको हामी बालबच्चा हुँदाखेरिमा त गर्थ्यौँ हाम्रो पुर्खाहरूले, तैपनि हाम्रो बढ्दो उमेरमा हामी सँगसँगै लगभग लगभग ती कुराहरू चाहिँ लोप हुँदै गएको थियो। विशेष गरी यो चाहिँ तपाईँको चितवनको अभिलाष गाविस हाल भरतपुर महानगर 29मा गर्ने थियो मैले थाहा पाउँदाखेरि। त्यस पछाडि तनहुँको एउटा यो हिलेखर्क भन्ने गाउँमा चाहिँ विशेष धेरै वर्ष लामो समयदेखि गर्दै आउँथ्यो र व्यापक रूपमा अहिले चाहिँ तमिल संस्कृति गुरुङ राष्ट्रिय परिषदले पनि बुझ्यो र सम्पूर्ण समुदायले के बुझ्यो भने सबै छरिएर बसेको गुरुङहरूलाई चाहिँ एक ढिक्का बनाउनुको लागि हरेक कुरामा सुख दुःखको लागि एउटा चाहिँ दुःख पर्दै गर्दा बिर्सिन पनि सक्ने, खुसी हुँदै गर्दा रमाउनु पनि सक्ने गरेर विशेष गरी तपाईँको चाहिँ यो हाम्रो अब चाहिँ लगभग नेपाल अधिराज्यभरि नै पुग्छ होला। यही कार्यक्रममा चुस्त दुस्त हुँदै सफल हुँदै गयो भने लाग्छ मलाई नेपाल अधिराज्यभरि नै पुग्छ।
यो बृहत खालको कार्यक्रमको आयोजना गरिरहनु भएको छ, यहाँ सहभागिताको हिसाबले कहाँ कहाँबाट र कति सहभागी हुनुभएको छ आज कार्यक्रममा?
लगभग लगभग तमिल संस्कृति गुरुङ राष्ट्रिय परिषद गैरगढ नगर समितिले बोलाउने क्रममा लाग्छ 60 80-90वटा संस्थालाई चिठी काटेर बोलाइएको छ। त्यो संस्थामध्ये तपाईँको गोर्खा, तनहुँ, चितवन लगायत सबै जिल्लाहरूलाई समेटेर गरेको अवस्था छ। हेटौडा लगायत हाम्रो गुरुङहरूलाई सबैलाई समेटेको छ र समेट्दै गर्दा लाग्छ आज चाहिँ मलाई अघिको तथ्याङ्क अनुसार 50वटा संस्था चाहिँ यहाँ एक मुष्ट रूपमा उपलब्ध भएको छ र त्यसमा सङ्ख्यात्मक हिसाबले लगभग 2500 जनाको हाराहारीमा उपस्थित भएको छ अहिले।
यो खालको एउटा सर्वोत्कृष्ट मौलिकता तपाईँहरूले एउटा संस्कृति जुन खालको प्रस्तुतिहरू जुन खालको सन्देश बोकिरहेको एउटा दिइरहनु भएको छ, यसले चाहिँ राष्ट्रिय स्तरमै स्थापित गर्नको लागि स्थानीय सरकार र राष्ट्रिय स्तरका सङ्घीय सरकारहरूप्रति तपाईँहरूले कतिको पहल गर्नुभएको छ नेतृत्वको हिसाबले?
अब नेतृत्वको हिसाबले हाम्रो तमिल संस्कृति गुरुङ राष्ट्रिय परिषदले यसलाई पनि हामीले धर्म जोगाउनुपर्छ, संस्कार जोगाउनुपर्छ, वेशभूषा जोगाउनुपर्छ भनेर हामी जरैदेखि अब यसलाई प्रमोट गर्न सुरु गरेको छ। र तमिल संस्कृति गुरुङ राष्ट्रिय परिषद संस्था आफैमा एउटा आधिकारिक संस्था भएको कारणले गर्दा हामीले वडादेखि नै यसलाई चाहिँ संरक्षक गर्नुपर्छ भन्ने हिसाबले हामीले सबै छरेर बसेकोलाई समेट्दै गएको छ।
यो खालको जुन युवा पुस्ताहरू पनि देख्यौँ, दर्शकहरू पनि त्यत्तिकै बाक्लो उपस्थित देखिराखेका छौँ। यो खालको आकर्षण र कार्यक्रमप्रति बनाउनका लागि तपाईँहरूले खेल्नुभएको रणनीति चाहिँ के थियो? आज यो खालको बाक्लो उपस्थित देखिराखेको
अब यो चाहिँ विशेष गरेर के हो भने हामी त अब लगभग लगभग हाम्रो एजले चाहिँ सबै कुरा धर्म संस्कार संस्कृति हामीले धान्न सक्ने होइन, अब हामी सक्दैनौँ पनि। हामीले चाहिँ के गर्ने हो भने हामी चाहिँ एउटा गार्जेनको हिसाबले अब आउने पछाडिको वर्गहरूलाई जुन कि अहिले जेन्जी भन्ने गरेका छन्, 12-15देखि अवस्थाको सबै चाहिँ भाइ बहिनी युवा युवतीहरूलाई नै यस संस्थामा चाहिँ नि आबद्ध गराएर लग्दै गरिसकेपछि यो चुड्का भोजदेखि लिएर हरेक किसिमको हाम्रो धर्मले माग्ने, हाम्रो संस्कारले माग्ने जुन जति कार्यक्रम छ यसलाई संरक्षण गर्नुको लागि चाहिँ युवा पुस्ताको पनि जरुरी हुन्छ भन्ने हिसाबले हामीले विशेष गरी युवा पुस्तालाई नै बढी हामीले ध्यान दिएको छौँ यो विषयमा।
भविष्यमा यो कार्यक्रमलाई यहाँ मात्र सीमित नभएर राष्ट्रिय स्तरमै सांस्कृतिक प्रतियोगिताको रूपमा चाहिँ विस्तार गर्ने योजनामा हुनुहुन्छ कि हुनुहुन्न?
लगभग लगभग हामीले तमिल संस्कृति गुरुङ राष्ट्रिय परिषदले यो गत पौषमा जुन हाम्रो जुन संस्थाले लोसार कार्यक्रम भव्य रूपमा 15 पुसमा हामीले मनायौँ, त्यहाँदेखि नै हामीले चाहिँ अब चुड्कालाई पनि प्रमोट गर्छौँ भने गर्नुपर्छ भन्नेदेखि लिएर हाम्रो त्यहाँ पनि हामीले चुड्का ल्यायौँ, घाँटो ल्यायौँ, मारुनी ल्यायौँ, होइन, सबै ल्याइसकेपछि अब यो देशव्यापी रूपमा चाहिँ हुन्छ र गर्नुपर्छ भन्नेमा हाम्रो एकदम मूल नाराका साथ अगाडि बढिरहेको अवस्था छ।
जाँदा जाँदै सहभागिता जुन जति पनि जनाउनु हुने सङ्घ संस्थाहरू हुनुहुन्छ, सहभागीहरू हुनुहुन्छ, अनि तमाम अभिभावकहरू हुनुहुन्छ, अथवा सम्पूर्ण दर्शकहरू हुनुहुन्छ र सहयोग गर्ने सहयोगदाताहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँ आयोजकको तर्फबाट दिनुपर्ने विशेष सन्देश चाहिँ के रहन्छ?
जति जुन हाम्रो एउटा आयोजक हिसाबले यो गैँडाकोट नगरपालिका कि तमिल राष्ट्रिय गुरुङ राष्ट्रिय परिषद गैँडाकोट नगरपालिका आयोजक गर्दै गर्दा हाम्रो सहकार्य अनुसार हामी पनि गयौँ र यो आयोजक गर्दै गर्दा, आयोजना गर्दै गर्दा जतिबाट जहाँबाट धाएर टाढा टाढादेखि पाहुनाहरू आउनु भएको छ, असाध्यै दुःखका साथ आउनु भएको छ। उहाँहरूले हाम्रो कार्यक्रम सफल बनाउनुको लागि जति आउनुभयो, अब आउने वर्षमा पनि हामी यो पहल फेरि गर्नेछौँ, कार्यक्रम गर्नेछौँ। योभन्दा अझ बृहत रूपमा चाहिँ सहभागी हुनको लागि अनुरोध गर्दै र सबै पाहुनाहरूलाई विशेष गरी धन्यवाद दिँदै।
Great TV,